सो गाइज, म फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। आज हामीले सिक्नेछौँ नेपाल ड्राइभिङ लाइसेन्स रिटन exam preparation कसरी गर्ने भन्ने बारे हामी सिक्न गइरहेको। त्यसको लागि 25 क्वेसन मिल्नेछ अनि 30 मिनटमा पुरा गर्नुपर्नेछ हामीहरूले।
हजुरले सबभन्दा पहिला यो एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। एप्स डाउनलोडको लागि हजुरले प्ले स्टोरमा गएर सर्च पनि गर्न सक्नुहुन्छ।
हजुरलाई यो एप्स चाहिन्छ भने कमेन्ट गर्नुहोला, म लिङ्क हजुरलाई हालिदिने नै छु। अनि यहाँदेखि सुरु गर्छु है क्वेसनहरू। क्वेसन नम्बर 1 रहेको छ, स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्न उपयुक्त हुन्छ? अप्सनहरू क 15 टु 25 पाउन्ड, ख 25 टु 30 पाउन्ड, ग 30 टु 35 पाउन्ड, घ 30 टु 40 पाउन्ड। मैले भने कमा टिक लगाएँ 15 टु 25। क्वेसन नम्बर 2 रहेको छ, दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्दछ? अप्सन क सामान्य घाइतेलाई, ख रगत बगिरहेको घाइतेलाई, ग बेहोस अवस्थामा रहेको घाइतेलाई, घ होसमा रहेको घाइतेलाई। सही उत्तर ग बेहोस अवस्थामा रहेको घाइतेलाई। क्वेसन नम्बर 3, मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? अप्सन क मेकानिकल, ख हाइड्रोलिक, ग मिश्रित, घ कुनै पनि होइन। सही उत्तर क मेकानिकल। क्वेसन नम्बर 4, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन क बायाँ मोड, ख दायाँ मोड, घ घुम्ती, ग गोलो घुम्ती। सही उत्तर दायाँ मोड। क्वेसन नम्बर 5, सवारी जाममा पर्नुभयो भने के गर्नुहुन्छ? अप्सन क धैर्यताका साथ कुर्छ, ख हर्न बजाएर दबाब दिन्छ, ग स्टार्ट बन्द गरेर बस्छु, घ सडक पेटीमा हिँडाउँछु। सही उत्तर धैर्यताका साथ कुर्छ। क्वेसन नम्बर 6, तपाईँले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ? अप्सन 1 बत्ती धेरै बालेर, 2 हर्न धेरै बजाएर, 3 धेरै स्पिडले चलाएर, घ धेरै भिडभाडमा गए। सही उत्तर ग धेरै स्पिडले चलाएर। क्वेसन नम्बर 7, बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? अप्सन क वास्ता नगरी कुदाउने, ख गाडी छेउ लगाई छोडेर जाने, ग पङ्चर टालेर मात्र अगाडि जाने, घ माथिका कुनै पनि होइन। ग पङ्चर टालेर मात्र अगाडि जाने। क्वेसन नम्बर 8, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो ऱ्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? अप्सन क तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, ख उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, ग एकपटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, घ माथिका सबै। सही उत्तर घ माथिका सबै। क्वेसन नम्बर 9, सडकको रेखाङ्कन किन गरिन्छ? अप्सन क सवारी सहज बनाउन, ख सडक राम्रो पार्न, ग जरिवाना गर्न, घ माथिका सबै। क सवारी सहज बनाउन। क्वेसन नम्बर 10, सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ? अप्सन क गति सीमित गर्नुपर्दछ, ख गति बढाउनु पर्दछ, ग सवारी रोक्नु पर्दछ, घ कुनै पनि होइन। सही उत्तर क गति सीमित गर्नुपर्दछ। क्वेसन नम्बर 11, निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नु पर्दछ? अप्सन क म्याद सकिएको 3 महिनाभित्र, ख चैत्र मसान्त, ग असोज मसान्त, घ मङ्सिर मसान्त। सही उत्तर क म्याद सकिएको 3 महिनाभित्र। क्वेसन नम्बर 12, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन क पार्किङ निषेध, ख उछिन्ने ठाउँ, ग पार्किङ स्थल, घ दायाँ मोड्न निषेध। सही उत्तर घ दायाँ मोड्न निषेध। क्वेसन नम्बर 13, सवारी चालकले जेब्रा क्रसिङमा के गर्नुपर्दछ? अप्सन क हर्न बजाउने, ख गति बढाउने, ग कम गतिमा चलाउने, घ गाडी रोकेर बस्ने। सही उत्तर ग कम गतिमा चलाउने। क्वेसन नम्बर 14, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन क राष्ट्रिय निकुञ्ज, ख संरक्षण क्षेत्र, ग पाल्तु जनावर, घ जनावर निषेध। ग पाल्तु जनावर।
क्वेसन नम्बर 15, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन क सवारी चौडाइ सीमा, ख ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, ग एक्सल भार सीमा, घ सवारी उचाइ सीमा। सही उत्तर घ सवारी उचाइ सीमा। क्वेसन नम्बर 16, अग्नि नियन्त्रक यन्त्र भनेको के हो? अप्सन क इन्जिन चिसो पार्न प्रयोग गरिने, ख जाडोमा पाटपूर्जा हिट गर्न प्रयोग गरिने, ग आगो बाल्न प्रयोग गरिने, घ आगो निभाउन प्रयोग गरिने यन्त्र। सही उत्तर घ आगो निभाउन प्रयोग गरिने यन्त्र। क्वेसन नम्बर 17, सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? अप्सन क अगाडिको सवारी कता जाँदैछ हेर्ने, ख सकभर आफ्नो लेनमा सवारी चलाउने, ग आफ्नो पछाडिको सवारीको गति हेर्ने, घ माथिका सबै। सही उत्तर घ माथिका सबै। क्वेसन नम्बर 18, कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवाँ फाल्छ? अप्सन क निलो, ख कालो, ग सेतो, घ हरियो। यसको सही उत्तर कालो। क्वेसन नम्बर 19, पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ? अप्सन क 1 नम्बर गियर, ख 2 नम्बर गियर, ग ब्याक गियर, घ 3 नम्बर गियर। सही उत्तर क 1 नम्बर गियर। नम्बर 20, सवारी चालक अनुमति पत्र प्राप्त गर्न देहायको कुन योग्यता हुन आवश्यक पर्छ? अप्सन क रतन्धो नभएको, ख न्यूनतम उमेर पुगेको, ग छारे रोग नलागेको, घ माथिका सबै। सही उत्तर घ माथिका सबै। क्वेसन नम्बर 21, सवारी चालक अनुमति पत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? अप्सन क 1 महिना, ख 2 महिना, ग 3 महिना, घ 4 महिना। सही उत्तर ग 3 महिना। क्वेसन नम्बर 22, बायाँ साइडबाट ओभरटेक गर्दा के हुन्छ? अप्सन क छिटो पुगिन्छ, ख दुर्घटना हुने सम्भावना हुन्छ, ग जरिवानामा परिन्छ, घ खासै के हुँदैन। सही उत्तर ख दुर्घटना हुने सम्भावना हुन्छ। क्वेसन नम्बर 23, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? क कच्ची बाटो, ख प्रहरी पोस्ट, ग चौबाटो, घ गोलघुम्ती। सही उत्तर घ गोलघुम्ती। क्वेसन नम्बर 24, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्दछ? अप्सन क रु 700, ख रु 1000, ग रु 1500, घ रु 2000। सही उत्तर ग रु 1500। क्वेसन नम्बर 25, इन्जिनको पाट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? अप्सन क पेट्रोल, ख डिजल, ग मोबिल, घ पानी। सही उत्तर ग मोबिल। सो गाइज, मैले भने 25वटा क्वेसनको एन्सर पनि टिक गरिसकेको छु। अब मैले चेक गर्छु हैन, 25वटा क्वेसनमा मिल्यो कि मिलेन, कति क्वेसन मिल्यो, म पास भयो कि फेल भयो। मैले अहिले लगभग 18 मिनट लागिसकेको छ हैन, 30 मिनटमा 18 मिनट, अहिले लगभग 12 मिनट बचिसकेको छ। अब मैले कतिवटा एन्सर सही दिएँ, कतिवटा गलत दिएँ अनि पास भयो कि भएन मैले चेक गर्छु है त गाइज। यसको लागि सबमिट एन्सरमा जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन you are a pass भनेको छ। मैले 25 क्वेसनमा करेक्ट मैले 24 दिएको छु, रङ एउटा भएको छ, स्किप एउटा पनि गरेको छैन। सो गाइज, म भने अहिले पास भइसकेको छु हैन। यस्तो क्वेसनहरू आयो भने म पास भएको छु। हजुरहरू पनि यस्तै प्र्याक्टिस गरिराख्नुभयो भने हजुरहरूले आफूले पढेर घोकेको भन्दा यसरी प्र्याक्टिस गरेको सम्झिन सजिलो हुन्छ। सो यसरी नै गर्नुहोला तयारी भन्न चाहन्छु। अनि हजुरले अब यसमा एन्सर सही दिनुभयो कि भएन भनेर यहाँ छ, मेरो कुन बिग्रेको थियो, यहाँ छ क्वेसन नम्बर 6, तपाईँले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ भनेको थियो। मैले चाहिँ धेरै स्पिडले चलाएर भनेको थिएँ, किनकि धुवाँ धेरै फाल्छ भनेर त्यो सम्झेको थिएँ। सो होइन रहेछ, त्यो चाहिँ सही एन्सर चाहिँ हर्न धेरै बजाएर हुने रहेछ है। अरू चाहिँ लगभग मेरो सबै मिलेको छ, 25वटा क्वेसनमा 24वटा क्वेसन मिलेको छ। सो आजको लागि भने भिडियो यति नै। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हजुरले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै नेक्स्ट भिडियोमा मिल्नेछौँ। Love you all, bye, best of luck.